नमस्ते,
नमस्कार सन्दीपजी, धेरै धेरै धन्यवाद।
स्वागत छ सर तपाईँलाई। ल, आज तपाईँले चाहिँ खालि ब्याङ्कतिर अनि राष्ट्रिय ब्याङ्कको पार्टहरूमा अनि अहिले जुन पोलिसीहरू आइरहेछ त्यो पार्टमा हामी डिस्कसन गर्नेछौँ।
हजुर हजुर हजुर
फर्स्टमा त यो क्वार्टर रिपोर्ट आयो, Q1को रिपोर्ट आयो। Q1को रिपोर्ट आउँदाखेरि चाहिँ अब फर्स्टमा त क्वार्टरली एजम्सन हुन्छ, Q4को एजम्सन हुन्छ, लगभग 30-35को EPS चाहिँ अर्निङ गरेको देखिएको छ।
हजुर हजुर।
र यो जेनजी पछाडिको यो जुन EPS आएको छ यो चाहिँ सेटिस्फाइड नै EPS हो ब्याङ्कको कि कस्तो छ सर त्यो चाहिँ?
यस्तो छ, प्राय चाडपर्व परेको बेलामा जब क्वार्टर एन्ड पऱ्यो भने त्यो बेलामा चाहिँ एनपिए बढ्ने, इन्ट्रेस्ट पुरै रिकभरी चाहिँ नहुने त्यस्तो पहिला पनि हुन्थ्यो।
हजुर,
यसपालि चाहिँ दोहोरो भयो। यसो जेनजीको कारणले केही दिन त त्यसै डिस्टर्ब पनि भयो, अनि अब ब्याङ्कहरूले लोन दिएका कतिपय एन्टिटीहरूमा पनि आगलागी भयो, तोडफोड भयो होइन, मान्छेहरूको कन्फिडेन्स लुज भयो नि त, त्यसले थप केही इम्प्याक्ट गरेको छ। नभए दसैँ तिहार यस्तो चाहिँ क्वार्टर एन्डमा पऱ्यो भने पहिला पहिला पनि पर्फर्मेन्स चाहिँ त्यति राम्रो हुँदैन थियो।
ओभरअल पर्फर्मेन्स ठिकै हो कि कस्तो तपाईँको रेटिङ दिँदाखेरि?
यस्तो छ, मैले हेर्दा के छ भने एनपिए बाहेक अहिले हेऱ्यौँ भने नेट इन्ट्रेस्ट इन्कम पनि अलिकति बढेकै छ, फी इन्कम पनि बढाएको छ, फरेक्स इन्कम पनि बढाएको छ, अदर अपरेटिङ इन्कम पनि बढाएको छ भने चाहिँ केही न केही ग्रोथ त डेफिनेटली छ।
हजुर छ,
त्यो भदौको एक हप्ता जति डिस्टर्बेन्स पनि भयो होइन, त्यसको चाहिँ जुन इफेक्ट पनि पऱ्यो पछि भनौँ न पोस्ट अब ट्रमेटिक इफेक्ट भने जस्तै त्यो इफेक्ट पनि पऱ्यो, त्यो नभएको भए अझ बेटर हुन्थ्यो होला।
हजुर
नभए फर्स्ट क्वार्टरको रिजल्ट नराम्रो होइन, तर एनपिएको पाटो चाहिँ अझै सुधार हुनुपर्ने पाटो छ। त्यसले गर्दा ब्याङ्कहरू यहाँले हेर्नु भने अपरेटिङ प्रफिट बिफोर प्रोभिजनमा ग्रोथ छ, झन्डै 15%को हाराहारी ग्रोथ देखेँ मैले।
हजुर,
तर प्रफिट आफ्टर ट्याक्स हेर्नुभयो भने because of loan loss provision, loan loss provision त पहिला लास्ट इयर पनि धेरै थियो, यसपालि पनि बढ्ने क्रम घटेको छैन, त्यसले एनपिए पनि बढिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति प्रफिट आफ्टर ट्याक्समा असर छ। जब रिकभरी राम्रो हुन थाल्छ तब प्रफिट आफ्टर ट्याक्स पनि बढ्नुपर्ने हो।
बढ्छ। त्यसै एनपिएल हेर्दाखेरि पनि त लगभग अहिले हाइएस्ट एनपिएल देख्दाखेरि चाहिँ एनआइसी एसियाको देखिएको छ क्यार होइन, त्यही ऱ्याङ्किङ अनुसार चाहिँ।
हजुर हजुर,
भनेपछि अहिलेको जुन एनपिएल यो पहिलेको जुन इतिहासमा हेर्दाखेरि, हजुरले इतिहास हेर्दाखेरि चाहिँ सबभन्दा हाइएस्ट नै छ कि पहिले पनि त्योभन्दा अगाडि थियो?
होइन होइन होइन, म यहाँलाई सेयर गर्छु, धेरै मान्छेहरूलाई थाहा छैन। वास्तवमा 2001तिर नबिल ब्याङ्ककै एनपिए 16-17%को हाराहारी थियो वानतिर।
हजुर, 2001मा
अहिले त हामी 5%को हाराहारी एनपिए त हो, कसैको 7-8% होला, कसैको 3-4% होला, एउटा ब्याङ्कको त 1%भन्दा तल पनि देखिरहेको थिएँ होइन।
7-8%
भनेपछि अहिलेको एनपिए हामीले अराउन्ड 5% देखिएको छ, केही ब्याङ्कहरूले लुकाए 5% लुकायो भने अराउन्ड 10% हो। सेयर होल्डर डिपोजिटरले चाहिँ आत्तिनुपर्ने अवस्था छैन।
छैन,
सेयर होल्डर एङ्गलबाट त हेर्नु न, कन्टिन्युसली एनपिए बढिराखेको, प्रोभिजन गरिराख्नु परेको कारणले गर्दा रिटर्न त कन्टिन्युसली हामी 4-5 वर्षदेखि हेऱ्यौँ भने त घटाघटै छ नि त होइन।
घटाघटै छैन।
हजुर,
अनि अर्को कुरो नि छ, जस्तै कि एनपिए त भनेपछि आत्तिनुपर्ने कुरै छैन, सबैले एकदम छैन
डिपोजिटरले आत्तिनु पर्ने छैन, सेयर होल्डरले त रिटर्न नपाएको हुनाले चाहिँ अब सेयर होल्डरको जुन एक्सपेक्टेसन थियो त्यो अनुसार रिटर्न मात्र एउटा पार्ट के हुन्छ, जस्तै यही फर्स्ट क्वार्टरकै हेर्नुभयो भने त 0.5%को हाराहारी मात्रै छ रिटर्न अन इक्विटी।
केही त्यो चाहिँ। हजुर,
मान्छेहरूलाई चाहिँ अब यसो अरब अरब नाफा छाप्यो भन्ने पर्छ, तर अब लगानी कति गरेको छ, अब 7 खरबभन्दा बढी सेयर होल्डरको फन्ड परेको छ त्यहाँ, त्यसको कति छ कति पेडअपलाई छुट्याइदिउँ न, आखिर रिटर्न अर्निङ र रिजर्भ पनि त सेयर होल्डरकै पैसा त हो नि, त्यो सबै जोड्दा त 7 खरब 50 अरबको हाराहारी मैले देखिरहेको थिएँ होइन।
पेडअप नै, हजुर पैसा हो। हजुर
त्यो लगानी गरेर जम्मा कति कमाएको देखाएको थिएँ भने फर्स्ट क्वार्टरमा कमर्सियल ब्याङ्कको 13 अरब मात्रै छ। ल त्यसलाई एनुलाइज गर्नु भने 52 अरब मात्रै हो, त कति रिटर्न भयो, कति लो रिटर्न छ, कति लो रिटर्न छ।
हो।
त्यो हुनाले यो एनपिएले गर्दाखेरि चाहिँ ब्याङ्कहरूलाई असाध्यै मार परेको देख्छु म।
अर्को कुरो नि सर, जस्तै कि नन ब्याङ्किङ एसेट्सले कतिको त्यो इम्प्याक्टहरू के छ,
हजुर, अब यही हो, एनपिए भयो, एनपिए भएपछि यहाँले 100% प्रोभिजन गर्नुभयो, अनि नन ब्याङ्किङ एसेट्स त अब एनपिएबाट रिकभरी भएन, हामीले त अक्सन गरेर बेच्ने प्रयास गर्छौँ नि त, नभएपछि के गर्ने त, अप्सन्स चोइस भनेर ब्याङ्कले लिन्छौँ।
प्रोभिजन भयो?
अब त्यो पनि समस्या, एनपिए र एनबिएलाई हामीले जोडेर हेर्न सक्छौँ। नन ब्याङ्किङ एसेट र एनपिए भनेपछि वास्तवमा नन ब्याङ्किङ एसेट पनि एनपिए नै हो, त्यसले पनि कुनै इन्ट्रेस्ट अर्न गरिराखेको छैन। डिस्पोज गरेपछि त पैसा आउला, डिस्पोज नगरुन्जेलसम्म त त्यो त त्यत्तिकै हाम्रो पैसा त टाइअप गरिराखेको छ। भनेपछि मैले एनबिएलाई चाहिँ एनपिए भन्दा छुट्याएर हेर्नु हुँदैन, त्यो दुइटै निष्क्रिय कर्जा नै हो।
हजुर
अझ एनबिए भने त एनपिएको पनि क्रोनिक स्टेज हो होइन।
हजुर,
एनपिए त हामी अक्सन नगरुन्जेलसम्म एनपिएमा हुने भयो, अक्सन गरेर रिकभरी भएन भने मात्रै हामी एनबिए बुक गर्ने हो।
एनबिए बुक गर्ने
दुइटालाई कम्बाइन गरेर हेऱ्यौँ भने मलाई लाग्छ यो एनबिए पनि बढिराखेको छ, त्यसले गर्दा पनि ब्याङ्कहरूलाई मार त छँदैछ।
डाटा हेर्दाखेरि सबभन्दा बढी एनबिए चाहिँ यसो अलिकति केही रेन्ज हेर्दाखेरि चाहिँ कुन ब्याङ्कको
अब कुन ब्याङ्कको छ भन्नुभयो, मैले ठ्याक्कै यो ब्याङ्क वाइज भनेर मैले त्यति डेटा हेरेको छुइनँ, तर मलाई लाग्छ जुन ब्याङ्कको एनपिए बढी छ एनबिए पनि सामान्यतया त्यसैको हुने हो होइन, सामान्यतया।
त्यसैको बढी हुन्छ?
तर अब not necessary, कुनै कुनै ब्याङ्कको नहुन सक्ला। एनपिए राम्रोसँग रिकभरी गर्नु भने त एनबिएमा कन्भर्ट नहोला, नभए त यही इकोनोमी हो, यही मार्केट हो, जसको एनपिए छ एनबिए पनि उसको बढी हुने सम्भावना हुन्छ।
हजुर हजुर। अनि अर्को कुरो नि सर, जस्तै कि धेरै इन्टरप्रिनियर होइन, तपाईँ त यत्रो वर्ष काम गर्नुभयो होइन, वर्षौँदेखि ब्याङ्कमा काम गर्नुभयो, धेरै तपाईँले चाहिँ बिजनेस फेलियर भएको पनि देख्नुभयो, धेरै सक्सेस भएको पनि देख्नुभयो होइन।
हजुर हजुर, पुरै छैन।
सक्सेस हुने हाम्रो नेपालमा कम्युनिटी पनि डिफाइन गरिदिनु होइन, कुन चाहिँले सक्सेस गरेको छ र कुन कुन बिजनेस चाहिँ सक्सेस छ, ताकि जो स्टार्टअप गर्ने हुनुहुन्छ उहाँले चाहिँ के त भन्दाखेरि चाहिँ कुन चाहिँ बिजनेसमा हात हाल्ने चाहिँ तपाईँले एउटा सेयर गरिदिनु न त सरले चाहिँ।
हजुर, हुन्छ हुन्छ, उहाँहरूले सिक्न सक्नुहोस्। हुन्छ। अब मलाई अब यति धेरै बिजनेसहरू छन्, सबै बिजनेसको बारे त मलाई थाहा हुन्न, तर म चाहिँ के चाहिँ आग्रह गर्छु भने जो मान्छे कलेजबाट पढ्दा पढ्दै बिजनेस गर्छु, स्टार्टअप उतातिर चाहिँ माइक्रोसफ्टले यति कमायो होइन, अब चाहिँ हाम्रो फेसबुकले यति कमायो भनेर जो चाहिँ कलेज पढ्दा पढ्दै बिजनेस सुरु गर्नुभएको छ उहाँहरू चाहिँ फेल भएको चाहिँ धेरै देख्छौँ हामी। जो मान्छे केही वर्ष जागिर खाएर तब त्यहाँ के के ग्याप छ त्यो बिजनेसमा भन्ने थाहा पाएर चाहिँ बिजनेस सुरु गर्नुहुन्छ उहाँहरू सक्सेसफुल भएको देख्छु। त्यो चाहे यहाँले भन्नुभयो सर्भिस सेक्टर होस्, चाहे म्यानुफ्याक्चरिङ सेक्टर होस्, चाहे चाहिँ कृषि सेक्टर होस्, जुनसुकै सेक्टर होस्, त्यो क्षेत्रमा केही वर्ष काम गरेर अनुभव हासिल गरेर त्यहाँ ग्याप के छ आइडेन्टिफाई गरेर जसले बिजनेस सुरु गरेको छ त्यसले सफल भएको।
म्यानुफ्याक्चरिङ होस्,
जस्तै यहाँ पनि यो किन बिजनेसमा यहाँ सफल हुनुहुन्छ भन्दाखेरि यहाँलाई यो सेक्टरमा के छ कति छ अध्ययन गर्नुभयो नि त, ब्याङ्कमा काम गर्दाखेरि लगानी गर्नुभयो, सिक्नुभयो, त्यसपछि सुरु गर्नुभयो उनीहरू सक्सेसफुल हुनुहुन्छ।
हजुर,
जो मान्छे सुरुमै स्टार्ट गरेको छ जसलाई यो बिजनेसको बारेमा धेरै थाहा छैन त्यो चाहिँ असफल हुनसक्छ। तर मेरो आग्रह चाहिँ के हो भने आफूले कुनै पनि बिजनेस सुरु गर्नुभन्दा अगाडि त्यो बारेमा पहिला अध्ययन गर्ने। अध्ययन पनि अनुभवको आधारमा अध्ययन गर्यो भने त्यो बढी मच्योर डिसिजन हुन्छ। होइन अर्कोले त कमायो नि, एउटा हाम्रो नेपाली उखान छ नि त, अर्कोले चाहिँ कमायो भनेर चाहिँ अर्कोले चाहिँ रुख चढ्यो भनेर चाहिँ आफू धुरी चढ्ने जस्तो के भन्छ, हात्ती चढ्यो भनेर धुरी चढ्ने भन्छौँ नि, त्यस्तो चाहिँ गर्नु भएन भन्छु।
यति कमायो,
जुन क्षेत्रमा उहाँलाई इन्ट्रेस्ट छ पहिला त्यो मार्केट कति छ, सम्भावना के छ, कम्पिटिसन के छ। जस्तै भनौँ न अब हामी चाहिँ चामल उत्पादन गरेर गहुँ उत्पादन गरेर चाहिँ हामीलाई फाइदा हुन्छ भनेर चाहिँ म चाहिँ भन्दिनँ, किन इन्डिया र चाइनामा हेर्नुभयो भने यति लार्ज स्केलमा त्यसको प्रडक्सन हुन्छ, गभर्मेन्ट यति धेरै सब्सिडी दिएको छ, हामीले त प्रडक्सन गरेर चाहिँ फाइदै हुँदैन। तर यही चिज हेर्नु न, सुन्तला खेती गर्ने किसानहरू, स्याउ खेती गर्ने किसानहरूको केसमा हेर्नुभयो भने उहाँहरूले पैसा कमाउनु भएको देखिन्छ क्या। खालि अब अझ बढी कमाउनु थियो, कम किन कमाइ भएर भन्दा कोल्ड स्टोरेजको अभाव छ हाम्रोमा।
अभाव छ हजुर,
त्यही भएर अहिले राम्रो पक्ष चाहिँ हाम्रो मिनबहादुर गुरुङ सर, हाम्रो चाहिँ उमेश श्रेष्ठ सरहरूले चाहिँ ठुलो कोल्ड स्टोरेज चाहिँ चितवनमा पनि बनाउने, त्यसपछि अन्य प्रदेशमा पनि बनाउने भनेर लाग्नु भएको छ।
कोल्ड स्टोर चितवनमा हजुर,
त्यो किसिमको सेटअप हो भने कृषिले हामीलाई धेरै परिवर्तन ल्याउन सक्छ। अनि अर्को म सम्भावना नेपालमा चाहिँ सन्दीपजी के देख्छु भने टुरिज्म सेक्टरमा पनि हाम्रो राम्रो प्रोस्पेक्ट छ, तर दुर्भाग्य के छ भन्दा हाम्रो बाटोघाटोहरू त्यति राम्रो छैन। हेर्नु न, अहिले त चाइनाको पपुलेसन, इन्डियाको पपुलेसन दुईवटा गर्दा झन्डै 3 अरब छ होइन, 3 अरब पपुलेसन छ, हामी 3 करोड मात्रै पपुलेसन, 3 करोडमा पनि 1 करोड जति हामी विदेशै छौँ होला, 2 करोड जति मात्रै नेपाली छौँ कि जस्तो लाग्छ।
3 अर्ब हजुर
अहिले इन्डियाको पनि बिहार र युपी पर क्यापिटा इन्कमको हिसाबले अहिले पनि इन्डियामा बटममा आउँछ, तर पनि त्यहाँको पपुलेसन यति धेरै छ कि त्यहाँको 10% मात्रै धनी हुनुहुन्छ भन्ने अजम्सन गर्ने हो भने पनि मलाई लाग्छ 3-4 करोड मान्छे त होइन, हाम्रो त यति सानो मार्केट छ।
पुग्छ, हामीलाई इनफ हुन्छ हजुर
तर नेपालतिर लागेपछि हाम्रो मधेसतिर तराईतिर त अलिकति राम्रै बाटो छ। अब पहाड लाग्न थालेपछि हाम्रो बाटाहरू राम्रा छन्, चाहे काठमाडौँ आउने बाटो भनौँ, चाहे पोखरा आउने बाटो भनौँ, चाहे चाहिँ हेर्नु न धेरै इन्डियनहरूलाई चाहिँ हाम्रो यो मुक्तिनाथ जान चाहनुहुन्छ, त्यहाँको बाटो राम्रो छैन।
हजुर।
धेरैलाई सगरमाथा चढ्न मन होला, नभए नजिकबाट कसलाई हेर्न मन छैन भनौँ, त्यहाँ अब लुक्लातिर जाने बाटोहरू हेर्नु भने खासै गतिलो छैन होइन, नाम्चे जाने बाटो। तर यो टुरिज्म सेक्टरमा चाहिँ सरकारले निजी क्षेत्रसँग मिलेर रोडहरूमा चाहिँ धेरै लगानी गर्ने हो भने टुरिज्म सेक्टरमा म धेरै प्रोस्पेक्ट देख्छु। र अनि नयाँ बिजनेस गर्न चाहिँ अहिले फिनटेक कम्पनीहरू प्लस यो IT related कम्पनीहरूमा चाहिँ नेपालीहरू यहीँ बसेर बाहिर चाहिँ सर्भिस प्रोभाइड गरिराख्नु भएको छ, उहाँहरूले राम्रो पैसा कमाइराख्नु भएको देख्छु।
IT asset
यो सेक्टरमा चाहिँ सम्भावना बढी छ। सम्भावना जुनसुकै सेक्टरमा पनि हुन सक्ला, खालि म चाहिँ के भन्छु भने त्यहाँ काम गरेर ग्याप आइडेन्टिफाई गरेर उहाँहरूले सुरु गर्नुभयो भने they will be successful.
भनेपछि सरले के भन्नु भन्दाखेरि फर्स्टमा एजुकेसन, त्यसपछि एक्सपेरियन्स, अनि त्यसपछि मात्रै इन्टरप्रेनर हुनु पऱ्यो होइन।
एजुकेसन, त्यसपछि एक्सपिरियन्स, ओन्ली then बिजनेस. हो, अन्टरप्रेनर भएर एक्सपिरियन्स गर्छु भने पैसा लुज हुन्छ।
फर्स्टमा लुज हुन्छ भनेपछि फर्स्टमा एजुकेसन, second step experience, अनि त्यसपछि एन्टरप्रेनर।
हो, experience and then entrepreneurship.
एन्टरप्रेनरमा तपाईँले छान्दाखेरि अब मैले के भन्थेँ के अरे सर्भिस सेक्टर एउटा, त्यसपछि म्यानुफ्याक्चरिङ एउटा, त्यसपछि एग्रिकल्चर एउटा
हजुर, म एग्रिकल्चरमा पनि स्कोप देख्छु। हो, हाई भ्यालु एग्रिकल्चर है, दाल चामल मकै लाउने कुरो भनिनँ मैले,
होइन हो, अनि त्यसपछि टुरिज्ममा तपाईँले चारवटा कुरामा उ गर्नुभयो।
म ठुलो सम्भावना देख्छु। अब धेरै लगानी गर्ने मान्छेलाई त हाम्रो यो इनर्जी सेक्टरमा पनि सम्भावना छ, हेर्नुहोस् हाइड्रो पावरमा पनि।
अनि
तर त्यसको के एउटा बोटलनेक देखिएको छ भने इन्डियासँगको हाम्रो सम्झौताहरू गतिलो छैन। नभए इन्डियासँग हामीले चाहिँ एकदम सोलिड किसिमको अग्रिमेन्ट गर्ने, अथवा अहिले चाइनामा पनि एक्सप्लोर गर्न सक्नुहुन्छ। हेर्नु न, अहिले चाहिँ यो ब्रह्मपुत्र नदीको माथि चाहिँ चाइनाले नै अब चाहिँ बिजुलीको चाहिँ ठुलो चाहिँ ड्याम बनाएर चाहिँ बिजुलीको प्रोजेक्टहरू चाहिँ ल्याउने भनेर आइरहेको छ।
त्यसको लागि त उहाँहरूले डेफिनेटली ट्रान्समिसन लाइन बनाउनु छ। त्यो ब्रह्मपुत्र नदी र नेपालको त डिस्टेन्स कति नै होला र होइन।
हजुर।
म चाहिँ हाइड्रो पावरमा पनि म ठुलो सम्भावना देख्छु, तर त्यसको लागि चाहिँ इन्डिया चाइनासँग हाम्रो एउटा चाहिँ सोलिड किसिमको चाहिँ अग्रिमेन्ट चाहिँ हुन सक्यो भने त्यो क्षेत्रमा पनि म सम्भावना देख्छु, एकदमै छ। तर त्यो चाहिँ सानो सानो लगानी होइन, हामी चाहिँ ठुला मान्छेले प्रोजेक्ट ल्याउनु होला, हामीले त्यसमा चाहिँ इक्विटी इन्भेस्टमेन्ट गर्न सकौँला होइन, त्यो चाहिँ ठुलो लगानी हुन्छ नि त हाइड्रो पावरको चाहिँ एकदमै।
हजुर, इन्भेस्ट पनि हाई हेभी हुन्छ।
अनि हजुर हजुर भन्नु न
अर्को नि सर, जस्तै कि राष्ट्र ब्याङ्कको circular review, monetary review पोलिसी आउन आँटेको छ, त्यसमा अहिलेको इस्यु भनेको त अब मेन लेन्डिङकै इस्यु देखिरहेछ होइन।
policy, हजुर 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 एकदमै हजुर
ब्याङ्कले सबभन्दा मेन प्रब्लम चाहिँ इस्यु चाहिँ ब्याङ्क लेन्डिङकै मात्रै छ भने लेन्डिङको इस्युलाई सोल्युसन गर्दाखेरि चाहिँ राष्ट्र ब्याङ्कले के पोलिसी ल्याउनु पर्दाखेरि ठिक हुन्छ र सँगै स्टक मार्केटलाई चाहिँ कुन पोलिसीले चाहिँ इन्करेज गर्छ, त्यो चाहिँ अब तपाईँले चाहिँ एउटा एक्सपिरियन्स भएको हुनाले चाहिँ
हजुर ले चाहिँ इन्करेज गर्ला। सन्दीपजी अहिले रमाइलो चिज हेरौँ न, हामी नेपालीहरू गरिब गरिब भन्छौँ, वास्तवमा हाम्रो पर क्यापिटा इन्कम ओभरअल चाहिँ हाम्रो इन्कमहरू हेऱ्यौँ भने डेफिनेटली कम पनि छ। तर राम्रो पक्ष हेऱ्यो नेपालमा 21 अरब डलरको चाहिँ फरेन एक्सचेन्ज रिजर्भ छ होइन।
रिजर्भ छ अहिले।
अब कतिपय कन्ट्रीमा त 3 महिनाको रिजर्भ भए पुग्छ भनेर भनिन्छ, हाम्रो चाहिँ 3 महिनाको इम्पोर्ट कभर गर्ने रिजर्भ भए पुग्छ, हामी 6 महिनाकै भनौँ भने चाहिँ हामीलाई चाहिने भनेको 7-8 अरब डलरभन्दा बढी चाहिने होइन।
हजुर,
अब 7 अरब डलर चाहिने हामीले भन्यौँ, 21 अरबमा 7 अरब घटाउनु 14 अरब डलर छ। 14 अरब भनेको त हजुर हामीलाई आइडल छ वास्तवमा,
एक्सेस छ। मन्थली नै हेर्ने भने त अहिले 15-16 महिना पुगिसक्यो क्या त, 20 महिना पुगिसक्यो सर।
कहाँ 20 महिना झन्डै पुगिसक्यो, 20 महिना झन्डै पुगिसक्यो। भने 14को झन्डै 20 खरब रुपियाँ बराबर चाहिँ हामीले चाहिँ अहिले लगानी गर्न सक्ने सम्भावना छ। त्यो 14 अरब डलरको यहाँले 140-42ले कन्भर्ट गर्नु भने 20 खरबको हाराहारी हुन्छ होइन।
हजुर हजुर,
भने 120 खरब रुपियाँ बराबर लगानी चाहिँ हामीले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा गर्ने हो भने नेपालको अघि नै मैले टुरिज्मका कुराहरू भने नि, बाटोघाटोदेखि लिएर यो हाम्रो सबै इन्फ्रास्ट्रक्चरका जुन बोटल नेक छन् त्यसलाई सम्बोधन गर्ने हो भने कति टुरिस्ट हामी आकर्षण गर्न सक्थ्यौँ होला। प्लस अहिले सिमेन्ट फ्याक्ट्रीहरू चाहिँ धेरै बन्द आइडल छन्, कतिवटा लसमा पनि छन्।
त्यसै आइडियल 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 बसिरहेछन्।
आइरन इन्डस्ट्रिजहरूमा पनि त्यही समस्या छ। हेर्नुहोस् त, बाटो यो बनाउन थाल्ने हो भने यसले चाहिँ टुरिज्म रिलेटेड कति धेरै चाहिँ कन्स्ट्रक्सनको कामहरू बढ्थ्यो, सबै चिजमा इकोनोमिक एक्टिभिटी बढ्थ्यो। अब हामीसँग सिमेन्ट फ्याक्ट्री यहीँ छ, आइरन फ्याक्ट्री यहीँ छ र सँगसँगै आइरनको पनि यो धौबदीको त कमर्सियली भाइबल छ भनिरहेको छौँ, त्यसलाई एक्सट्र्याक्सन गर्ने भने फलाम पनि यहीँ छ।
सबै चिज छ।
भनेपछि हामीले इम्पोर्ट गर्नुपर्ने चिज त कम छ नि त।
हजुर,
भनेपछि हामीले यहीँकै काम नपाएर मान्छेहरू विदेश गइराख्नु भएको छ भने चाहिँ रोजगारी पनि यहीँ सृजना गर्थ्यौँ, सिमेन्ट इन्डस्ट्री पनि काम पाउँथ्यो होइन, यहीँ काम हुन्थ्यो।
विदेश गएर छन् सबैले यहीँ युटिलाइज हुन्छ।
यति धेरै हामी चाहिँ अनि हामी चाहिँ इकोनोमिक एक्टिभिटी बढाउन सक्थ्यौँ। त्यो 20 खरब हामी त प्रति वर्ष हामीले यहाँले हेर्नु क्यापिटल एक्सपेन्डिचर यो केन्द्रले 2 खरब अर्कोले 1 खरब गऱ्यो भने 3 खरब जति हुन्थ्यो होला, त्यो हुन्थ्यो।
2 खरब 3 खरब 2.5 खरब जति
अब अहिले 20 खरबको हामीले चाहिँ गऱ्यौँ र त्यो चाहिँ फेरि सन्दीपजी मेरो चाहिँ कस्तो धारणा छ भने नेपाल सरकारले गर्यो भने धेरै महँगो पर्छ, कस्ट ओभर रन टाइम ओभर रन। 2 वर्षमा बनायो भन्नेलाई पनि समय 4 वर्ष 5 वर्ष लाग्ला।
4 वर्ष लाग्छ।
त्यसै गरी अब भनौँ न हाइड्रो पावर प्रोजेक्ट भनौँ 20 करोडको हाराहारीमा प्राइभेट सेक्टरले 1 मेगावाट उत्पादन गर्छ, अब चाहिँ सरकारले बनायो भने 40 करोडको हाराहारी हुन्छ। चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ इन्भल्भ गर्न सक्यो भनेदेखि धेरै हुनसक्छ।
भनेपछि सरले पिपिपी मोडल भन्नुभएको।
मैले जसरी यो पिपिपी मोडल चाहिँ हाम्रो चाहिँ उसमा हाइड्रो पावरमा चाहिँ युज छ भनौँ न, बुट मोडल पनि भनौँ होइन, त्यसै गरी रोडमा पनि त्यो मोडल चाहिँ हामीले युज गर्न सक्ने हो भने सस्तोमा रोड बन्थ्यो, हामीले कर तिरेको पैसा चाहिँ मिसयुज हुँदैन थियो मान्छे।
हजुर, हो,
किनभने अब राष्ट्र ब्याङ्कले यो मोनेटरी पोलिसीको कुरा गर्दाखेरि मोनेटरी के रिभिजन गर्यो भन्दा राष्ट्र ब्याङ्कले त धेरै रिल्याक्स छ। राष्ट्र ब्याङ्कले वास्तवमा हामीले राष्ट्र ब्याङ्कसँग धेरै अपेक्षा पनि गर्छौँ।
हजुर
वास्तवमा इन्डस्ट्री अथवा कुनै बिजनेस गर्ने मान्छेलाई राष्ट्र ब्याङ्कले भने आवश्यक लिक्विडिटी प्रोभाइड गर्ने र सस्तो ब्याज दरमा, त्यो दुइटै चिज छ नि त अहिले होइन।
हजुर,
राष्ट्र ब्याङ्कले लोन बढाउनलाई गर्न सक्ने चिज धेरै कम छ। अब नेपाल सरकारले नै बिजनेस फ्रेन्डली इन्भाइरोमेन्ट छ है, जस्तै मैले अघि भने हाइड्रो पावरमा अहिले 10,000 मेगावाट चाहिँ हामीले चाहिँ उत्पादन गर्नु पऱ्यो भने हामीसँग यो $15 बिलियन जति चाहिन्छ भनेपछि अहिलेको हाम्रो लिक्विडिटी त ती नै मपप हुनसक्छ।
हो,
हामीले रोड जुन बनाउनु पऱ्यो प्राइभेट सेक्टरले रोड बनाउनु, फेरि मैले सन्दीपजी म फेरि दोहोऱ्याउँछु सर, पिपिपी प्राइभेट सेक्टरले बनाउने टोल रोडको कन्सेप्टमा लिने होइन, त्यो बन्यो भने सस्तो पनि हुन्छ, क्वालिटी रोड पनि हुन्छ।
त्यही पिपिपी नै हो सरलाई, टोल लिने। हो, हजुर,
त्यो मोडलमा गयो भने रोड, हाइड्रो पावर प्रोजेक्ट यसमै हामीले चाहिँ लगानी चाहिँ बढाउन सक्छौँ। त्यसको लागि चाहिँ प्राइभेट सेक्टरलाई इन्करेज गर्ने गभर्मेन्टको पोलिसी हुनु पऱ्यो। राष्ट्र ब्याङ्कले त मेरो विचारमा जहिले पनि सपोर्ट गर्न तयार छ। अहिले मोनेटरी पोलिसीमै हेर्नुभयो भने बाहिरबाट पैसा चाहियो भने पनि हामी फरेन करेन्सीको रिस्क हेजिङ गरिदिन्छौँ भनेर राष्ट्र ब्याङ्कले भनेको छ। हेर्नु न, राष्ट्र ब्याङ्कले त अहिले इन्ट्रेस्ट रेट घटाउने धेरै पोलिसीहरू रिल्याक्स गरिरहेको छ।
हो,
तपाईँले राष्ट्र ब्याङ्कबाट त्यति धेरै अन्टरप्रेनरहरूले अपेक्षा गर्नु त बरु गभर्मेन्टबाट चाहिँ एक्सपेक्टेसन चाहिँ यो कन्सिस्टेन्सी हुन्छ कि हुँदैन, पोलिसी कन्सिस्टेन्सी हुन्छ कि हुँदैन। हामीले टुरिज्ममा यति लगानी गऱ्यौँ, हाइड्रो पावरमा लगानी गऱ्यौँ भने इन्डियालाई बेच्न सक्छ सक्दैनौँ, बङ्गलादेशलाई बेच्न सक्छ कि सक्दैनौँ, चाइनालाई बेच्न सक्छ, त्यो मार्केटको असुरेन्स गभर्मेन्टले गरिदियो भने बिजनेस पिपुलले बरो गर्नुहुन्छ ऋण। अहिले चाहिँ उहाँलाई कन्फिडेन्सको अभाव छ। मैले ऋण त लिएँ, ब्याज तिर्नुपर्छ, सामानसहित फिर्ता गर्नु पर्यो, तर मैले गरेकोमा नाफा हुन्छ कि हुँदैन भने कन्फिडेन्सको अभाव छ। कन्फिडेन्सको अभावलाई हटाउन सकियो भने त नेपालमा सम्भावना सम्भावना छ नि। मैले एग्रिकल्चरमा ठुलो सम्भावना देख्छु, टुरिज्ममा सम्भावना देख्छु, टेक्नोलोजीमा म सम्भावना देख्छु, हाइड्रो पावरमा सम्भावना देख्छु। हाइड्रो पावर मात्रै होइन, हामीले त पानी पनि इन्डियालाई बेच्न सक्छौँ अथवा अन्य कन्ट्रीलाई बेच्न सक्छौँ। हेर्नु न।
जस्तै कि सर हजुरले कुरा गर्नुभयो, गभर्मेन्टले तपाईँले बोन्ड इस्यु गरिरहेछ होइन, गभर्मेन्ट बोन्ड इस्यु गरिरहेछ, ट्रेजरी बिल पनि छ, बोन्ड पनि छ, भनेपछि गभर्मेन्टले पैसा चाहिएको छ लागि इन्भेस्टमेन्टको लागि गरेको छ।
हजुर हजुर, गभर्मेन्ट बोन्ड इस्यु गरिरहेको छ, ट्रेजरी बिल पनि छ, बोन्ड पनि छ, सर्ट टर्म लङ टर्म दुइटैको छ। हजुर हो,
भनेपछि तपाईँले भन्नु खोज्नुभएको बोन्डबाट लोन किन लिने, इन्भेस्टमेन्ट लिन खोज्नुभएको हजुरले,
मैले भने अस्ति हामीसँग गभर्मेन्टले बोन्ड रेज गरेर डेभलपमेन्ट एक्सपेन्डिचरमा खर्च गरिरहेछ, तर गभर्मेन्ट लोन लिइरहेछ
गभर्मेन्टले लोन लिइरहेछ, त्यो ठाउँमा इन्भेस्टमेन्ट लिँदाखेरि त
होइन, उसले गभर्मेन्टले केही गर्नै परेन, पब्लिकले ऋण लिएर त्यो इन्भेस्टमेन्ट गर्यो भनेदेखि त गभर्मेन्टको पनि अहिले चाहिँ जुन डेट चाहिँ बढिराखेको छ नि त, डेट चाहिँ अब 40-42% छ टोटल जिडिपीको होइन।
हजुर
पब्लिकले नै रोड बनायो र पब्लिकले टोल ट्याक्स लियो र कुनै कुनै भाइबिलिटी क्याप फन्डिङ गर्नु पऱ्यो भने थोरै ऋण लिँदा पुग्यो नि त। सरकारको ऋण पनि यति बढ्दा, सरकार त मैले अघि नै भने सरकार इफिसियन्ट छैन। चाहे हामी पोखरा एयरपोर्ट बनाउँ, यदि प्राइभेट सेक्टरले त पोखरा एयरपोर्ट बनाएको भए त्यति पैसामा बनाउँदैन थियो, भैरवा एयरपोर्ट त्यति पैसामा बनाउँदैन थियो अथवा बनाउँदै बनाउँदैन थियो होला।
बनाएको भए हजुर बनाउँदै भने फिजिबिलिटी स्टडी गरेर लङ गरेर गर्थ्यो, लिएरै यसो गर्दै गर्दैन थियो।
हो, इन्डियासँग रुट पर्मिटको कुरो अस्ट्रेलिया नभइकन गर्दै गर्दैन थियो होइन। अब भनौँ मेलम्ची प्रोजेक्टको कुरा गरौँ, कति कस्ट ओभर हुन्छ, हामीले अप्पर तामाकोसीकै कुरा गरौँ, कति पुग्यो पर मेगावाट कस्ट।
हजुर कति कस्ट
म चाहिँ सरकारले यो काम गर्दैन, सरकार रेगुलेटर मात्रै हो नि र प्राइभेट सेक्टरलाई यो काम गर्न दियो भने सन्दीपजी नेपाल धनी हुनबाट कसैले रोक्न सक्दैन। मोनेटरी पोलिसीले ब्याज दर कम गर्ने हो, पैसाको अभाइलेबिलिटी गर्ने हो, दुइटै चिज अभाइलेबल गरेको छ, त्यसमा खासै धेरै राष्ट्र ब्याङ्कले गर्न सक्छ सक्दैन। म चाहिँ यो फिस्कल पोलिसी नेपाल सरकारले चाहिँ राष्ट्र ब्याङ्कको समन्वयमा यो पैसालाई यो विभिन्न सेक्टरमा च्यानलाइज गर्नुपर्छ भन्छु, त्यसले आर्थिक गति बढ्छ। अर्को क्यापिटल मार्केटको कुरा गर्दा चाहिँ सन्दीपजी, म पनि त्यो राष्ट्र ब्याङ्कको चाहिँ यो रिफर्म उसमा थिएँ, त्यहाँ हामीले सुझाव दिएको नै के छ भन्दाखेरि यो क्यापिटल मार्केटमा राष्ट्र ब्याङ्कले बेला बेलामा विभिन्न खाले पोलिसी ल्याउने होइन, कोर क्यापिटलको यति पर्सेन्ट लगानी गर्न पाइन्छ ब्याङ्कहरूले भनिसकेपछि के के गर्छन् ब्याङ्कहरूलाई छोडिदिनु।
उसमा हुन्छ। हजुर
ब्याङ्कहरू यति मच्योर भइसकेका छन्, मच्योर भएको इन्स्टिट्युसनमा उनीहरूले पोलिसी बनाऊ, प्रोसेस बनाऊ, बोर्डले चाहिँ पोलिसी बनाउला, प्रोसेसहरू म्यानेजमेन्टले बनाउँछ, त्यो अनुसार उहाँहरूले काम गर्ने हो। राष्ट्र ब्याङ्कले धेरै इन्टरफेयर गर्नु हुँदैन भन्ने हामीले सुझाव दिएका छौँ। मेरो विचारमा यो मोनेटरी पोलिसी आउँदा के आउला, सेयर मार्केट फ्रेन्डली आउला कि अगेन्स्टमा आउला भन्ने किसिमको चिन्ता अथवा त्यो अपेक्षा धेरै नहोस्। सेयर मार्केटलाई त सेबोनले चाहिँ रेगुलेट गर्ने हो नि त, क्यापिटल मार्केटलाई त होइन। क्यापिटल मार्केटलाई सेबोनले रेगुलेट गरोस्। इन्ट्रेस्ट रेट रिलेटेड चिज त डिमान्ड र सप्लाईले बेला बेलामा तलमाथि हुने कुरा छुट्टै भयो। अब इन्ट्रेस्ट रेट बढेको बेलामा सेयरको प्राइस घट्न सक्ला, त्यो चिज भनेको चाहिँ अब इन्डिरेक्टली सेन्ट्रल ब्याङ्कले इम्प्याक्ट गर्ने हो।
घट्न सक्न।
नभए सेन्ट्रल ब्याङ्कले सेयरको यति पर्सेन्ट लोन देऊ, यति मार्जिन राख होइन, यति टाइम्सभन्दा बढी नदेऊ, यताउति धेरै किसिमको रेगुलेसन बनाउनु हुँदैन। कोर क्यापिटलको यति पर्सेन्ट चाहिँ इक्विटीमा लगानी गर्न पाउने, कोर क्यापिटलको यति पर्सेन्ट चाहिँ लोन दिन पाउने भनेर सीमा तोकिसकेपछि अरू चाहिँ ब्याङ्कहरूलाई छोडिदिनु राम्रो हुन्छ।
जस्तै अर्को कुरो नि सर, जस्तै कि युएसको ब्याङ्क हेर्दाखेरि दुई तिनवटा ब्याङ्क डुबेको पनि देखियो, त्यो चाहिँ बोन्डको इल्ड नै कम भएर पनि चाहिँ ब्याङ्क सिद्धिएको देखियो, इन्ट्रेस्ट रेट रिस्कबाट देखियो होइन।
हजुर हजुर, हो त नि, इन्ट्रेस्ट रेट रिस्क हो।
त्यो रिस्क चाहिँ अहिले नेपालमा कस्तो छ कि छैन?
यस्तो छ सन्दीपजी, राम्रो पक्ष। अब बाहिर विदेशतिर चाहिँ फिक्स्ड इन्स्ट्रुमेन्ट, फिक्स लोनहरू पनि यहाँले हेर्नु न, होम लोनहरू 30 वर्षसम्मको ब्याज दर परिवर्तन नहुने किसिमको हुन्छ। नेपालमा पनि महाप्रसाद अधिकारी सर आएपछि त्यो सिस्टम सुरु भयो। अहिले यहाँले 20 वर्ष 30 वर्षको मलाई फिक्स्ड रेटको लोन दिनु भन्नु भने दिनुहुन्छ, तर त्यसको पोर्सन असाध्यै कम छ। त्यहाँ चाहिँ के भयो भन्दा जुन ब्याङ्कहरू डुबे इन्ट्रेस्ट रेट उनीहरूले बोन्ड किने।
बोन्ड किने
बोन्ड कुनै बेलामा किने भन्दाखेरि अब चाहिँ यो फेड रेट चाहिँ 0.5%, 1%को हाराहारीमा मात्रै भएको बेलामा किने, अनि त्यो त फेड रेट त बढेर 4%, 5%सम्म पुग्यो, 6सम्म पुग्यो, 6 पुग्यो त डिस्काउन्टिङ गर्दा त्यसको प्राइस त घट्यो।
थियो किने माथि 5% 6सम्म पुगे घट्यो,
अनि त्यो बिचरा मार्केटमा बेच्न जाँदा उहाँहरूलाई ह्युज लस भयो, त्यो इन्ट्रेस्ट रेट रेसो। नेपालमा चाहिँ मोस्ट अफ the assets पनि floating, most of the liabilities पनि फ्लोटिङ भएको हुनाले त्यति धेरै समस्या छैन, समस्या छैन एकदमै।
त्यति धेरै।
यो इन्ट्रेस्ट रेट रिलेटेड रिस्क चाहिँ म कम देख्छु। नभए त कतिपय कन्ट्रीहरूमा हेर्नु हो भने त नेट इन्कमै नेगेटिभ हुन्छ। यहाँ त नेगेटिभ देख्नु भने पोजिटिभ देख्नुहुन्छ। त्यो भन्नुको मतलब जस्तै यहाँले लोन पनि अब एक एक महिनामा इन्ट्रेस्ट रेट रिप्राइसिङ हुने, बेस रेट चेन्ज भएको आधारमा भन्ने छ। डिपोजिटमा पनि यहाँले हेर्नु भने सेभिङ्स डिपोजिट त्यही हो, कल डिपोजिट त्यही हो, फिक्स डिपोजिट पनि नेपालमा most of the fix deposit 1 वर्षको टेन्युरको हुन्छ। 10 वर्ष 20 वर्षको फिक्स डिपोजिट पनि केही न केही त छ अहिले। मेरो विचारमा टोटल फिक्स डिपोजिटमा त्यसको पर्सेन्टेज भनेको 10%को हाराहारी होला, नभए 1-2 वर्षकै भन्दा तलकै चाहिँ धेरै चाहिँ फिक्स डिपोजिटको पोर्सन भयो हुनाले नेपालमा इन्ट्रेस्ट रेट रिस्कको कारणले ब्याङ्क डुब्ने सम्भावना मैले देखाएको छैन।
त्यस्तो चाहिँ छैन होइन,
अब अहिले चाहिँ धेरै ब्याङ्कहरूमा समस्या चाहिँ क्रेडिट रिस्कै कारणले भएको छ। त्यो चाहिँ के भएको छ भन्दा जग्गाको प्राइस हिजो असाध्यै धेरै थियो होइन, अनि अब त्यो वास्तवमा जहाँ पनि जग्गाको प्राइस त युएसमा ग्लोबल फाइनेन्सियल क्राइसिस भयो नि, रियल इस्टेट पनि one of the major reason छ।
जहीँ पनि 2008मा युएसको ग्लोबल फाइनेन्सिङ क्राइसिस भएको त्यही नै हो।
त्यो मलाई के भयो त भन्दाखेरि रेन्टसँग कुनै पनि चिजको प्राइस के त सेयरको प्राइस भनौँ अथवा जेको प्राइस पनि रिटर्नसँग लिङ्क हुनु पऱ्यो नि त। म घर जग्गा किन्दैछु भने त्यसबाट म कति प्रतिफल पाउँछु भनेर हेर्नु पऱ्यो नि त, आजको प्रतिफल अथवा भोलिको प्रतिफल। हाम्रो नेपालमा जग्गाको भाउ त असाध्यै महँगो छ नि त होइन।
हजुर,
अहिले मधेसतिर त जग्गाको भाउ करेक्सन गरेर देखिन्छ, सन्दीपजीकोतिर के छ, मेरो रौतहटतिर त घट्या छ।
प्रायः नेपालभरि नै भनौँ न,
घट्या छ। काठमाडौँमा चाहिँ मोरलेस फ्ल्याट छ, टाइम भ्यालु अफ मनीको हिसाबले घट्या भन्न मिल्यो। 5 वर्ष अगाडि जे प्राइस थियो त्यस्तै छैन काठमाडौँमा चाहिँ।
5 वर्ष अलिअलि बरु इन्क्रिजै देख्छु म काठमाडौँमा त, त्यही सिमिलर भनौँ न
हो, मैले चाहिँ सिमिलर देखाएको छु मेरो एरियातिर चाहिँ, भनेपछि टाइम भ्यालु अफ मनीको हिसाबले घट्यो, तर उतातिर त 5 वर्ष अगाडि जे प्राइस थियो त्यसको 30-40% घटेको छ।
डाउनफल चाहिँ।
म चाहिँ अझ प्राइस रिडक्सन भयो भने किन नेपाल अघि नै हामीले भन्यौँ हामीसँग त $14 बिलियन जति त एक्स्ट्रा, हामीसँग टोटल रिजर्भ त 21 अरब डलर होला, तर 14 अरब डलर त त्यतिकै सरप्लस छ। मान्छेसँग पैसा नभए त होइन, यत्रो डिपोजिट बढाएको छ भने मान्छेसँग पैसा छ।
हजुर,
भोलि जग्गाको प्राइस घट्यो, अब यो प्राइसमा चाहिँ किन्नुपर्छ भन्ने मान्छेलाई लाग्यो भने अघि हामीले जुन एनपिए र एनबिए भनेको थियौँ नि, एनपिए पनि घट्छ, एनबिए पनि घट्छ, अनि ब्याङ्कहरूको चाहिँ प्रोभिजन जुन गर्नुभएको छ त्यो राइट ब्याक हुन्छ र प्रफिट पनि बढ्न सक्छ, स्वात्तै बढ्ने सम्भावना छ।
प्रफिट त स्वात्तै बढ्ने भइहाल्छ चाहिँ। भनेपछि डिपेन्डेन्सी चाहिँ रियल इस्टेटमै देखिरहेको छ।
तर जग्गाको कारोबार चाहिँ बढ्नु पर्यो, रियल इस्टेटसँग छ
रियल इस्टेट इन्क्रिज हुने बित्तिकै मात्रै चाहिँ
एकदमै। रियल इस्टेटको इन्क्रिज पनि हुनु पर्यो, रियल इस्टेटमा ट्रान्जेक्सन मात्रै इन्क्रिज भए पुग्छ, प्राइस बढ्नु पर्दैन।
प्राइस बढ्नु परेन,
अब चाहिँ यतिमा किनबेच गर्ने भन्ने बित्तिकै ब्याङ्कले त के छ भने नि सन्दीपजी, ब्याड लोन 101 इयरभन्दा बढी हुने बित्तिकै ब्याड लोन 100% प्रोभिजन गरेको छ।
भोलोटाइल मात्रै भइदिनु पऱ्यो।
मतलब त्यसो 60% मात्रै रिकभर भयो ब्याड लोनको भने 60% प्रोभिजन त राइट ब्याक भयो नि त।
हजुर,
भनेपछि जब यो जग्गाको कारोबार ट्रान्जेक्सन बढ्न थाल्ने बित्तिकै ब्याङ्कहरूको एनपिए पनि घट्छ, एनबिए पनि घट्छ, ब्याङ्कहरूको प्रफिट चाहिँ बढ्नेवाला छ,
अहिले जस्तै कि इन्कमै खोज्दाखेरि एउटा क्रेडिटमा हो इन्कम, एउटा अदर इन्कम चाहिँ बाहिरको बाहिर।
बढ्या छ। भर्चुअली यो हाम्रो इम्पोर्ट एक्सपोर्ट बढाएको छ नि त सन्दीपजी, त्यसले गर्दाखेरि ब्याङ्कहरूले कार्डको ट्रान्जेक्सन गर्नुहुन्छ, रेमिटेन्सको फ्लो पनि बढिराखेको छ होइन, इम्पोर्ट एक्सपोर्ट पनि अब कमै बढ्या होला, बढ्न त बढेकै छ, एक्सपोर्ट त धेरै बढाइ देखिन्छ एउटा आइटमले गर्दा, नेभरदलेस इम्पोर्ट पनि बढेको एक्सपोर्ट पनि बढ्या हुनाले फी इन्कम पनि बढाएको छ, फरेन एक्सचेन्ज इन्कम पनि बढाएको छ, अदर अपरेटिङ इन्कम पनि बढाएको छ।
हजुर, फी इन्कम पनि बढाएको छ। अनि सर अर्को कुरो नि, जस्तै कि लेन्डिङकै फाइन्ड आउट गर्दाखेरि बाहिर चाहिँ तपाईँले विदाउट कोलाटरल पनि लोन दिने, इन्सुरेन्स ब्याक गर्ने होइन, इन्सुरेन्सलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ इन्सुरेन्स ब्याक लोन दिने भनेर चाहिँ यहाँ चाहिँ स्टार्ट गर्दाखेरि यो फेज स्टार्ट भइसकेको छ कि छैन भनेपछि रिस्क त यता इन्सुरेन्सले पनि बियर गर्ने भयो नि त।
हजुर होइन, अब अहिले इन्सुरेन्सहरूले क्रेडिट रिस्कको प्रोडक्ट ल्याउनु भएको छैन नि त, उहाँले अरू खाले रिस्क त गर्नुहुन्छ। जस्तै यहाँले सामानहरू चाहिँ अब चाहिँ अस्तिको भनौँ न जल्यो अथवा तोडफोड भयो भने कन्ट्र्याक्ट अफ इन्डेमिनिटीको हिसाबले त्यो रिस्क छ, लस अफ प्रोफिटको पनि इन्सुरेन्स गर्नुहुन्छ, तर चाहिँ पुरै लोनै डिफल्ट भयो भने तिर्ने खाले चाहिँ अहिलेसम्म त्यस्तो खाले क्रेडिट डिफल्टको चाहिँ त्यो इन्सुरेन्स छैन नि त।
एसेट्स छैन। त्यो बाहिर त मैले त्यो बाहिरको प्रोडक्ट फेरि अहिले चाहिँ राष्ट्रिय,
छ बाहिर हुन्छ त्यो। यहाँ नेपालमा यो एक्सप्लोर इन्सुरेन्स कम्पनीले यो एक्सप्लोर गर्न सक्छन्,
त्यही त मैले भनेको, त्यो गऱ्यो भने त इन्सुरेन्स कम्पनीले पनि आफ्नो बिजनेस पाए, ब्याङ्कले पनि आफ्नो बिजनेस पायो, रिस्कलाई के भयो त भन्दाखेरि ऊ भयो जग्गा एनपिएको पनि कुरो आएन, किन भन्दाखेरि कम हुन थाल्छ।
बिजनेस बढ्यो, ब्याङ्कहरूको पनि रिस्क म्यानेज भयो हो। अब हुनु चाहिँ अब इन्सुरेन्स कम्पनीले लस बियर गर्ला, त्यसमा चाहिँ ब्याङ्कले लस बियर नगर्ला, इन्सुरेन्स कम्पनीले गर्ला।
उसले पनि त हेर्ला नि त, जे उसको बिजनेस हो भने त उसले पनि त आफ्नो रिस्क त हेरेरै गर्ला, आफ्नो बिजनेस त गर्ने खोजेको भनेपछि त्यो पनि लिँदाखेरि ल्याउँदाखेरि राष्ट्र ब्याङ्कले ल्याउँदाखेरि ठिक हो कि होइन मैले हजुरलाई सोध्न खोजेको चाहिँ।
होइन, जस्तै अब बाहिरतिर पनि अब सन्दीपजी सेक्युरिटाइजेसन भन्ने हुन्छ, ब्याङ्कहरू आफूले आफ्नो पोर्टफोलियो बेचेर होइन अरूलाई गरेर क्यापिटल रिलिज गर्ने टर्म पनि हुन्छ, त्यो पनि राष्ट्र ब्याङ्कले एक्सप्लोर गर्न सक्छ। इन्सुरेन्सको पनि इन्सुरेन्स कम्पनीहरू आयो भने ब्याङ्कले एक्सप्लोर गर्न सक्छ, तर इन्सुरेन्स कम्पनीलाई के लाग्न सक्छ नेपालको कन्टेक्समा भने ब्याङ्कहरू आफैले जति बेटर रिस्क म्यानेज गर्न सक्छ, हामी त सक्दैनौँ ब्याङ्कहरू होइन गर्न होइन, ऊ आफूले क्रेडिट स्क्रिनिङ गरिरहेको छ, रिकभरीको लागि गइरहेको छ, सारा चिज हाम्रो चाहिँ रिस्क म्यानेजमेन्ट बेटर होला र भन्ने चाहिँ हुनसक्छ।
कोलाटर लिएर त गइरहेछ गइरहेछ
यो चाहिँ एउटा उहाँहरूलाई अप्ठ्यारो चाहिँ हुनसक्छ, तर यो बाहिरतिर भए हुनाले एक्सप्लोर गर्न सक्यो।
होइन। अहिले मैले अहिले किन भनेको भने सर, स्टार्टअप कम्पनीलाई कस्तो हुन्छ भन्दाखेरि चाहिँ फन्डिङ गर्न गाह्रो हुन्छ। जस्तै तपाईँले के भन्नुभयो, फर्स्टमा एजुकेसन, सेकेन्डमा एक्सपिरियन्स, अनि त इन्टरप्रेनर गर्दाखेरि त क्यापिटल चाहियो चाहियो।
हजुर हो, ओन्ली then entrepreneurship भन्ने एकदमै चाहियो।
अब त्यो क्यापिटलले के हुन्छ भन्दाखेरि चाहिँ यहाँ गाह्रो हुन्छ।
तर सञ्जय, मैले यसो देखेको जो मान्छे अनुभवी भएर चाहिँ उसले बिजनेस सुरु गर्नु खोज्छ त्यस्तोलाई चाहिँ लगानी गर्ने मान्छे पनि पाइँदो रहेछ।
फ्रेस केटाकेटीहरू आउँदाखेरि चाहिँ डर हुन्छ, ब्याङ्कले पनि लोन दिँदैन होइन। तर अब सन्दीपजी गएर चाहिँ म यो बिजनेस गर्छु भनेर लोन लिन चाहिँ जानुभयो भने धितो माग्न खोज्ला, तर यहाँले एकदमै क्यास फ्लो राम्रो भएको सम्भावना देख्नुभयो, यहाँको अनुभव त्यो क्षेत्रको देख्नुभयो भने ब्याङ्कहरूले कतिपय क्षेत्रमा हामीले नै बिना धितो पनि लोन दिएका छौँ कतिपय क्षेत्रमा। तर त्यसको लागि चाहिँ bank has to be fully assured. नयाँ मान्छे, फ्रेस मान्छे र अनुभवहीन मान्छे आयो भने त हामी सरी नो भनिदिइहाल्छौँ। तर सन्दीपजीले नै आउनुभयो कुनै बिजनेस गर्न भने इक्विटी हाल्ने मान्छे पनि पाइन्छ। अनि आखिर इक्विटी भनौँ न, सुरुमा चाहिँ ब्याङ्कले अरू धेरै पुरानो मान्छेलाई हामी 70% 80%सम्म लोन दिन्थ्यौँ भने अब नयाँ मान्छेको केसमा अब 50% लोन दिउँ, 50% इक्विटी छ नि त, 50% त्यसले लस एब्जर्ब गरिहाल्छ नि, ती पनि त केही केही एडिसनल सेक्युरिटी त हुन्छ नि त। जब इक्विटी छ भने त्यसले एसेट त क्रिएट गर्छ, भने त्यो नै पनि त धितो हुनसक्छ नि त।
हजुर। भनेपछि अहिले नलिन सक्छ।
एडिसनल कलेक्टर नलिन सक्छ, त हामीले गरेकै छौँ, थोरै गरेका छौँ, गरेका थियौँ।
सर अर्को नि जस्तै कि हाम्रो लगभग 74-75 खर्बको डिपोजिट छ होइन, लेन्डिङ हेर्ने भने 56-57 खर्बको लेन्डिङ छ, ओभरअल लेन्डिङ।
हजुर, हो हो।
डिपोजिट र लेन्डिङको डिफिसिट एकदमै ह्युज छ, एकदमै चाहिँ।
अझ इक्विटी जोड्नु न, अर्को झन्डै 8-10 खरब त हामीसँग इक्विटी छँदैछ।
अझ इक्विटी जोड्ने हो भने त इक्विटी नै छ होइन।
हो,
भनेपछि त्यो बिचको त्यो जुन छ नि, भनेपछि पैसा त नभएको त होइन नि त, पैसा त
एकदमै मैले भनेको होइन, हामीसँग 20 खरब लगानी गर्ने पैसा छ नि।
होइन। भनेपछि हामी अहिलेको इस्यु चाहिँ के त भन्दाखेरि इन्भेस्टमेन्ट गर्ने ठाउँ नभएर मात्रै त देखिरहेको छ।
हो, इन्भेस्ट गर्ने ठाउँ पनि छ, मान्छेलाई कन्फिडेन्स नभएर त्यहाँबाट म पैसा कमाउँ।
हजुर।
जस्तै भनौँ हाइड्रो पावरमा यति धेरै सम्भावना छ होइन। अब मैले भने 10,000 मेगावाटको लागि हामीलाई 15 अरब डलर चाहिन्छ, हामीसँग 15 अरब डलर पनि छ। तर त्यो मैले बिजुली त निकालेँ, त्यो बिक्री हुन्छ कि हुँदैन भन्ने डर छ मान्छेलाई। हेर्नु न, एनइएले पनि इन्डियासँग राम्रोसँग सम्झौता गर्न नसकेको कारणले टेक अर पे भन्न सकेको छैन नि त, टेक एन्ड पे भन्दैछ, म लिएँ भने मात्रै तँलाई पैसा दिन्छु भन्दैछ होइन।
डर छ। हजुर।
भनेपछि उसले नै इन्डियासँग अग्रिमेन्ट गर्यो, चाइनासँग अग्रिमेन्ट गर्यो, बङ्गलादेशसँग अग्रिमेन्ट गर्यो भने त मार्केट त यसैको लागि हामीसँग भएको पैसा युटिलाइज हुन्छ। मैले भने रोडको क्वालिटी हाम्रो राम्रो छैन, रोडको क्वालिटी बनाउनु त्यहाँ पनि खर्च हुन्छ, त्यसले टुरिज्मले गर्दा अर्को इन्कम यति धेरै इन्कम हामी जेनेरेट गर्न सक्छौँ। मेरो त सन्जय फेरि अर्को के छ भने जुनसुकै सेक्टरमा पनि हामीले जोइन्ट भेन्चर गर्नुपर्छ भन्छु। जस्तै अहिले ब्याङ्किङ नेपालको किन राम्रो छौँ भन्दाखेरि नबिल ब्याङ्क, इन्डो स्विस ब्याङ्क र गिल्डेज ब्याङ्क यहाँ आयो नि त होइन।
हजुर।
उसले चाहिँ इन्टरनेसनल एक्सपर्टिज लिएर आयो, इन्टरनेसनल पैसा मात्रै ल्याएन कि इन्टरनेसनल टेक्नोलोजी पनि लिएर आयो। त्यसले गर्दा we can compete with any banker in the world भन्ने कन्फिडेन्स भयो भने म त के भन्छ, स्याउ उत्पादन गर्दा पनि संसारको स्याउको नम्बर 1 कम्पनी के हो त्यसमा एक्सपोर्ट गरौँ। नम्बर 1 कम्पनी नआउला, नम्बर 2 नम्बर 3 जुन आउँछ त्योसँग जोइन्ट भेन्चर गरौँ न। हामी भोलि एक्सपोर्ट गर्न थाल्छौँ। अहिले हामी स्याउ यत्रो इम्पोर्ट गरिराखेका छौँ। अहिले हेर्नु न, सुन्तला चाहिँ हामी सिजनमा यहाँ अभाइलेबल हुन्छ, सिजन सकिने बित्तिकै फेरि हामी इम्पोर्ट गर्छौँ। हामी एक्सपोर्ट गर्न सक्ने सम्भावना छ। हाई भ्यालु क्रप्सहरू हो नि त यिनीहरू त। मैले स्याउ र सुन्तला मात्रै होइन, अब जस्तै यहाँले हेर्नुभयो भने ड्राई फ्रुट्सहरू हामी बाहिरबाट इम्पोर्ट गर्छौँ। हाम्रो चाहिँ कुन यदि सम्भावना छ भने इन्टरनेसनली वर्ल्डको बेस्ट कम्पनी नभए सेकेन्ड बेस्ट थर्ड बेस्ट हेर्दै हेर्दै जाउँ न कुन नेपालमा आउँछ त्योसँग जोइन्ट भेन्चर गऱ्यौँ भने हेर्नु हामीसँग पुँजी मात्रै आउँदैन, प्रविधि पनि आउँछ। दुईवटा ठुला मार्केट छन्, इन्डिया र चाहिँ हामी नेपाल गरिब हुनुपर्ने देशै होइन, हामी त काम नगरेर गरिब भयो।
हजुर। अर्को नि सर, जस्तै कि त्यो डिपोजिट र क्रेडिट जोड्दाखेरि चाहिँ जस्तै कि ब्याङ्कको पनि इन्भेस्टमेन्ट सेक्युरिटीको फन्ड हुन्छ, त्यो इन्भेस्टमेन्ट सेक्युरिटी चाहिँ कुन कुनमा युटिलाइज हुन्छ सर?
हजुर हजुर।
त्यो चाहिँ
अहिले चाहिँ इन्भेस्टमेन्ट सेक्युरिटी भन्नाले हाम्रो लिक्विडिटीको कुरा गर्नुभयो कि ए ओके, यस्तो छ, हामीले कस्तो छ भने टोटल लोन अब हामीले 90% दिने भन्यौँ, तर पनि राष्ट्र ब्याङ्कको रुल अनुसार 20% लिक्विड एसेट्स हामीले राख्नै पर्छ।
होइन, त्यो इन्भेस्टमेन्ट ब्याङ्कले चाहिँ इन्भेस्ट गर्ने
अहिले त त्यो धेरै कम छ होइन।
राख्नै पर्छ।
अहिले त मलाई लाग्छ 20% 30%भन्दा बढी छ भने चाहिँ ब्याङ्कसँग फालाफाल पैसा छ। इन्भेस्टमेन्ट गर्दाखेरि अब ब्याङ्क एन्ड फाइनेन्स राष्ट्र ब्याङ्कले लाइसेन्स दिएको एन्टिटीमा त ब्याङ्कहरूले चाहिँ इक्विटीमा लगानी गर्न पाएनन् होइन।
हजुर।
अन्य क्षेत्रमा त हाइड्रो पावरमा पनि लगानी गरेर यहाँले देख्नुहुन्छ, इन्सुरेन्समा पनि लगानी गरेर देख्नुहुन्छ, सिमेन्ट इन्डस्ट्रीमा पनि लगानी गरेर देख्नुहुन्छ। लगानी अरू क्षेत्र राष्ट्र ब्याङ्कले लाइसेन्स गरेको बाहेक अन्य क्षेत्रमा लगानी गर्न पाएन।
इन्भेस्टमेन्टै कति गरिरहेछ ब्याङ्कहरूले?
मलाई एक्ज्याक्ट अमाउन्ट त थाहा भएन, तर राष्ट्र ब्याङ्कले कोर क्यापिटलको 1% यस्तै के तोकिदिएको छ।
हजुर।
र अब आफ्नै पनि 1% लगानी गर्न त मलाई लाग्छ कोर क्यापिटलको 30% पाइन्छ जस्तो लाग्छ, 30% पाइन्छ।
30% कोर क्यापिटल 30%।
खालि 1% चाहिँ हामीले 6 महिनाभित्र बेच्न पाउने यस्तै के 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 रेगुलेसन छ।
होइन, त्यो पनि हटा अहिले चाहिँ यो अस्तिको अहिले 6 मन्थ भयो, त्यो पनि लिमिट बेच्न पनि
यस्तो 1 वर्ष थियो, अहिले 6 महिनामा छ। हाम्रो त्यो पनि मेरो हामीले चाहिँ राष्ट्र ब्याङ्कले के सुझाव दिएको छ भने त्यो जरुरी छैन। हामीले लगानी गर्न दिइसकेपछि उसलाई बिचरा कहिले चाहिँ नाफा हुन्छ त्यो बेलामा बेच्न पाउनु पऱ्यो, 6 महिना वेट गर्नु पर्यो।
बेच्न पाउने।
पहिला 1 वर्ष वेट गर्नु पर्थ्यो, अहिले 6 महिना वेट गर्नुपर्छ किनेको।
हजुर। त्यो हटाउँदाखेरि बेटर हुन्छ होइन त ब्याङ्कहरूलाई पनि त।
त्यो जरुरी छैन, त्यो त हटाइ नै पर्छ नि।
जस्तै मलाई कतिखेर प्रफिट भयो, म त्यतिखेर अब टाइम हेर
नभए अब मैले 6 महिना वेट गर्नु पऱ्यो भने त मलाई त लस पनि हुनसक्छ नि त होइन।
लस पनि हुनसक्छ।
त्यस्तो किसिमको रिस्ट्रिक्सन राख्नु। जब हामी लगानी गर्न दिन्छौँ भने लगानी गर्न दिएको पोर्सन जति चाहिँ एनी टाइम उनीहरूले चाहिँ सेल गर्न सक्नुपर्छ। भले ब्याङ्कलाई कतिसम्म लगानी गर्ने भन्नेमा कोर क्यापिटलको यति पर्सेन्ट भनेर तोकिदिनुपर्छ, त्यो चाहिँ होइन, तोकिदिएपछि त भयो।
अनि अहिले जुन इस्यु आइरहेछ नि के अरे त्यही के अरे टाइम लाइनको बन्द गर्ने, अनि त्यसपछि कोर क्यापिटलको पनि जति 30% छ त्यसलाई पनि इन्क्रिज गर्ने, त्यो पोलिसीहरू चाहिँ अहिले न्युजहरूले केही फालेको देखिरहेको छ कि जस्तै कोर क्यापिटलको जुन 30%को छ नि
के न्युज भन्नु फेरि भन्नु त के चाहिँ कोर क्यापिटल 30% अहिले हामीले इक्विटीमा लगानी गर्न पाउँछौँ, एउटा एन्टिटीमा चाहिँ 10% भन्ने विभिन्न खाले ग्याप छ। हजुर,
हजुर हजुर, अनि त्यसलाई चाहिँ अझ कोर क्यापिटलको चाहिँ 30-40% इन्क्रिज गर्दाखेरि चाहिँ कस्तो होला त्यो
यस्तो सन्देश हामीले के चाहिँ क्लियर हुनुपर्छ भने ब्याङ्कले ब्याङ्किङ गर्ने हो होइन, अब इन्भेस्टमेन्ट गर्ने त इन्भेस्टमेन्ट खाले अन्य किसिमका कम्पनीहरूले गर्ने हो।
ब्याङ्किङ गर्ने
ब्याङ्कले कोर बिजनेसभन्दा धेरै डेबिट हुन्न, तर संसारभरि ब्याङ्कले ब्याङ्किङ मात्रै लोन र डिपोजिट मात्रै इन्भेस्टमेन्ट पनि गर्छ। भने चाहिँ कोर क्यापिटलको यति पर्सेन्ट भनेर 30%लाई धेरै बढाउनु पनि हुन्न कि जस्तो लाग्छ सन्दीपजी मलाई चाहिँ। 30% भनेकै अहिले झन्डै 8 खरबको हाराहारी छ, 8 खरबको 30% त 2 खरब 40 अरब त भइहाल्यो, त्यो अमाउन्टै ठुलो छ।
त्यो 2 खरब, हजुर ठुलो एमाउन्ट
र ब्याङ्कलाई चाहिँ मेजर चाहिँ ब्याङ्किङमा फोकस गर, तर किन ब्याङ्कको अब ट्रेजरी डिपार्टमेन्ट हुन्छ, इन्भेस्टमेन्ट विङ पनि हुन्छ, त्यो पनि एक्टिभ होस् भन्ने हिसाबले 30% should be more than enough.
भनेपछि हजुरकोमा चाहिँ लिमिट चाहिँ 30% ठिकै छ, तर उता चाहिँ 6 मन्थको जुन टाइम लाइन छ त्यसलाई चाहिँ तपाईँले के अरे किन चाहिँ म जतिखेर प्रफिट हुन्छ त्यतिखेर बेच्न पाउँछु भने।
30% ठिकै छ, 30% ठिक छ, त्यो हटाइदिनुपर्छ, हटाइदिनुपर्छ। हो नि, एक्ज्याक्टली, त्यो त गर्दैन।
अर्को सर जस्तै कि अब त्यो इन्भेस्टमेन्ट गर्नु पऱ्यो भने त ब्याङ्कको ट्रेजरी डिपार्टमेन्ट सायद होइन, त्यही ट्रेजरी डिपार्टमेन्ट हेर्छ भने
प्रायः ट्रेजरी डिपार्टमेन्ट भन्नुहुन्छ, कुनै कुनैकोमा अब इन्भेस्टमेन्ट डिपार्टमेन्ट भन्ने पनि हुनसक्ला।
हजुर, अब ट्रेजरी डिपार्टमेन्ट चाहिँ के चाहिँ हेरेर चाहिँ बढी चाहिँ इन्भेस्ट गर्ने चाहिँ प्रायोरिटाइज के
बेसिकल्ली त अब सन्दीपजी जसले पनि लगानी गर्नेले रिटर्नै हेर्ने हो होइन।
रिटर्नै हेर्ने हो?
अब ब्याङ्कहरू चाहिँ ट्रेडिङ पनि गर्छन्, लङ टर्म होल्ड पनि गर्छन्। कतिपय चाहिँ अब जस्तै मै सानिमामा हुँदाखेरि हामीले इन्सुरेन्स कम्पनीको प्रमोटर सेयरमा लगानी गरेका थियौँ, हाइड्रो पावरको प्रमोटर सेयरमा लगानी गरेका थियौँ होइन।
हजुर,
भनेपछि त्यो चाहिँ होल्ड पनि गर्न सक्यो, ट्रेडिङ पनि हुन सक्ने भयो। अब ट्रेडिङ पोर्टफोलियो पनि सर्टेन हुन्छ, त्यहाँ ट्रेजरी डेस्कमा मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब स्टक मार्केटको चाहिँ कसरी भइरहेछ हेरिराख्नुहुन्छ। कहिलेकाहीँ त अब हामीले क्यापिटल मार्केट सानिमा ब्याङ्कै सानिमा क्यापिटल छ, नोबेल ब्याङ्कको नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ छ, सिद्धार्थको सिद्धार्थ क्यापिटल, यस्तै धेरै ब्याङ्कहरूको आफ्नै सब्सिडीहरू छन्, मर्चेन्ट ब्याङ्क सब्सिडरी, उनीहरू मार्फत पनि उनीहरू लगानी गर्न सक्छ।
त्यसो बोर्डले कन्ट्रोल गर्छ गर्दैन त्यो इन्भेस्टमेन्टमा चाहिँ क्यापिटल राखेकै हुन्छ होइन, यो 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 क्राइटेरियामा चाहिँ जान पाउने
होइन, त्यो त क्याप राखेकै हुन्छ नि, क्याप राखेकै हुन्छ। एकदम पहिला इन्भेस्टमेन्टको एउटा चाहिँ पोलिसी नै चाहिँ अब चाहिँ बोर्डले अप्रुभ गरे हुन्छ, त्यसको सीमाभित्र रहेर सिइओले अब अरू साथीहरूलाई अथोरिटी डेलिगेट गर्ने।
अप्रुभ गरेर हुन्छ। क्यापिटल गेनतिर बढी नगइकन रिटर्न दुइटै हुनसक्छ
दुइटै हुनसक्छ, दुइटै हुनसक्छ। एउटा सर्ट टर्मको पोर्टफोलियो त क्यापिटल गेन पनि हेर्छ नि त,
भनेपछि क्यापिटल गेनतिर पनि हेऱ्यो, त्यसपछि के अरे भनेपछि बोर्डले केही खाका बनाएर अनि त्यसपछि
हेर्छ हेर्छ त्यो दुइटै, त्यो एउटा लिमिट तोकिदिया हुन्छ। जस्तै हामी त भनौँ न ब्याङ्कहरू त सन्दीपजी सेयर मार्केटमा त त्यति भोलाटिल हुँदैन, त्यो फरेन एक्सचेन्जकै पोजिसन लिन्छौँ नि।
हजुर।
फरेन एक्सचेन्जको पोजिसन त छिन छिनमा एक एक मिनटमा फरेन एक्सचेन्ज रेट त तलमाथि भइराखेको हुन्छ भने चाहिँ केही त हामी ट्रेडिङै गर्छौँ।
अर्को कुरो नि सर, जस्तै कि हाम्रो इकोनोमिक पार्टबाट हेर्दाखेरि चाहिँ हाम्रो जिडिपी ग्रोथ चाहिँ कस्तो छ अहिले, यतिको राम्रै हो कि अझै हुनुपर्ने हो?
हजुर
अर्को इन्फ्लेसनको कुराहरू, इकोनोमीको क्यापिटल गेनको क्यापिटल चाहिँ एक्सपेन्डिचर कुराहरू जुन छ, रेभेन्यू र एक्सपेन्डिचरको पार्टहरू हेर्दाखेरि चाहिँ कस्तो देखिरहनुपर्छ अहिले चाहिँ?
हजुर सन्दीपजी मलाई लाल लागेर आउँछ। हाम्रो यति सानो जम्मा 42 बिलियन डलरको हामी इकोनोमी भन्छौँ होइन, 42-40 बिलियनको होला। हाम्रो इकोनोमिक ग्रोथ रेट त चाइना र इन्डियाभन्दा कम छ क्या।
हजुर
2024को म भन्दैछु, 25को त अब सकिया पनि छैन। 2024मा यतातिर 7%को हाराहारी थियो जस्तो लाग्छ, चाइनाकै 5%को हाराहारी थियो, इन्डियाको 7% हाराहारी, चाइनाको 5% हाराहारी, हामी चाहिँ 3-4%ले मात्रै ग्रो गर्छौँ।
हजुर,
भनेपछि सानो इकोनोमी, यति ठुल्ठुला मार्केटहरू हुँदा त हाम्रो ग्रोथ रेट, म चाहिँ अब सानिमामा हाम्रो त मिनिमम 10%, हाम्रो ग्रोथ रेटमा त यति लो बेसमा त एकदम हाई ग्रोथ रेट हुनु पर्दैन।
बढ्नुपर्ने हो, 10% हुनुपर्ने,
यो लाज मर्ने स्थिति छ। हेर्नु, हाम्रो देशमा राम्रोसँग कामै गरेका छैनौँ। राम्रोसँग काम गर्ने हो भने हाम्रो ग्रोथ रेट त चाइनाले 30 वर्षसम्म डबल डिजिटको ग्रोथ रेट अचिभ गर्यो, नेपालमा नहुनु पर्ने कारण के छ? केही पनि छैन।
केही नै छैन,
हाम्रोमा त कसैले कामै गरेका छैन। सरकारी कर्मचारी यहाँले हेर्नुभयो भने कोही कोही इमान्दार हुनुहुन्छ, उहाँहरूप्रति मेरो एकदम श्रद्धा छ। धेरै मान्छे ग्राहकलाई दुःख दिने, झुलाउने खाले हुनुहुन्छ। नेताहरू हेर्नुभयो भने चुनावमा पैसा धेरै खर्च हुन्छ, त्योभन्दा कसरी पैसा उठाउने भन्ने किसिमको छ। मान्छे हामीले निर्वाचन प्रणाली चाहिँ सुधार नगर्ने हो, कर्मचारीलाई, सरकारी कर्मचारीलाई राम्रो पारिश्रमिक नदिने हो भने सन्दीपजी हाम्रो नेपाल धेरै धनी हुँदैन। त्यसको लागि पहिलो काम चाहिँ निर्वाचनमा यति 25 लाख कि कति खर्च गर्छ, त्योभन्दा 1 रुपियाँ मात्रै बढी खर्च हो भने उसको उम्मेदवारी खारेज।
खारेज।
जितेको पछि थाहा पाइयो भने जितेपछि त्यो निर्वाचित भएको पनि खारेज, दोस्रो व्यक्तिलाई जिताउने कि अर्कोलाई जिताउने, यस्तो किसिमको मेकानिजम भएर निर्वाचनमा कम खर्च भयो भने हाम्रो नेपालमा भ्रष्टाचार कम हुन्थ्यो। वास्तवमा जेएनजीको मुभमेन्ट पनि सुशासनको लागि थियो नि त। भनौँ न, प्रचण्ड, देउबा, ओली तिनैजना नेताहरू, उपेन्द्र यादव भनौँ मधेसको कुरा गर्ने भने उहाँहरू सबैजना केही देशमा राम्रो गरौँ, कुनै खराब नियतको मान्छे हुनुहुन्न थियो। जब चुनावमा पैसा बढ्ता खर्च हुन थाल्यो त्यसपछि उहाँहरू बिग्रिन को रिटर्न चाहियो नि त, हो रिटर्न चाहियो, बिग्रेको त्यहाँबाट।
इन्भेस्टमेन्ट नै भयो, इन्भेस्ट भएपछि रिटर्न चाहियो।
कर्मचारीको स्यालेरी असाध्यै कम छ अनि शिक्षा र स्वास्थ्यको खर्च बढी छ।
हजुर,
यत्रो शिक्षामा हामीले हेर्नु भने 2 खरबभन्दा बढी लगानी छ, स्वास्थ्यमा 1 खरबको लगानी छ भनेपछि सो त्यो सरकारी कर्मचारीहरूलाई त्यही सरकारी स्कुल कलेजमा पढाउनु पर्ने उहाँको छोराछोरी सरकारी हस्पिटलमा ट्रिटमेन्ट लिनुपर्ने भन्ने किसिमको म्यान्डेटरी हामीले नियम बनायौँ भने धेरै तलब पनि बढाउनु पर्दैन। त्यसपछि नेपाल विकास हुन्थ्यो। हेर्नु, नभए त अदालतमा पनि आफ्नै मान्छे राखेको छ, निर्वाचनमा आफ्नै मान्छे राखेको छ, अन्तिममा see you in the court भन्ने हो, त्यहाँ पनि के निर्णय आउँछ भन्ने कुरो हामीलाई लाज मर्नु छ क्या। अदालतकै निर्णयहरू हेर्नुभयो भने पनि बायस निर्णय देखिन्छ। पोलिटिकल पार्टीका नजिकका मान्छेहरूलाई हामीले न्यायाधीश बनाएको छौँ। सबभन्दा बेस्ट ब्रेन चाहिँ अदालतमा हुनुपर्ने हो। हाम्रोमा त सबभन्दा कमजोर विद्यार्थीले ल पढ्थे हाम्रो ताका, अहिले त अलि राम्रै विद्यार्थी पनि पढ्न थाले देख्छु। नभए हाम्रो ताकामा फर्स्ट डिभिजन हुनेले साइन्स पढ्ने, second division management, third division arts, अनि फेल डिभिजनले ल पढ्ने चलन थियो। कोही कोही अपवाद हुनुहुन्थ्यो। गरिबा राणा चाहिँ नेपालको चाहिँ एसएलसीको बोर्ड टपरैले पढेपछि त्यसको एउटा रेपुटेसन पनि बढ्यो। त्योभन्दा पहिला पनि केही राम्रा मान्छे पढ्नु भएको थियो। तर लिगल अदालतमा जाने ठाउँ अदालतमा पनि भ्रष्टाचार छ भने यति धेरै सुनिन्छ। हेर्नु, यी क्षेत्रहरू सुधार नगरिकन चाहिँ नेपालको जिडिपी पनि बढ्दैन। नेपालको जिडिपी बढाउन त इन्भेस्टमेन्ट बढाउनु पऱ्यो नि त। अहिले हामीले डोमेस्टिक इन्भेस्टमेन्टकै लागि यत्रो पैसा हाम्रो आइडल भन्यौँ, बाहिरबाट आएको त सन्दीपजी सुन्नु भन्ला 2.5 अरब डलर मात्रै हो हाम्रो फरेन एक्सचेन्ज चाहिँ एफडिआई आएको अहिलेसम्म जम्मा 2.5 अरब डलर हो।
अहिलेसम्म।
जबकि तपाईँ मालदिप्समा जानु 7 अरब डलर, तपाईँ 5 लाख जनसङ्ख्या
भियतनाममै तपाईँले जानु भने कहाँदेखि कहाँ कति कति ल्याएको छ।
कति सय होला। यति लाजो मर्नु छ नेपालमा इन्भेस्टमेन्टमा। यो इन्फ्रास्ट्रक्चरहरू पोलिटिसियनहरूको खर्च कम भयो भने पोलिटिसियन खराबै मान्छे थिएनन्, अहिले बिग्रेका हुन् होइन। अनि ब्युरोक्रेसीमा पनि इफिसियन्ट मान्छेहरू जानुहुन्थ्यो पहिला पहिला, अहिले त इफिसियन्टहरू विदेश गएको देख्छु। त्यहाँको स्यालेरीलाई एड्रेस गर्ने, अदालतलाई एड्रेस गर्ने हो भने मलाई लाग्छ हामी एफडिआई पनि ल्याउन सक्छौँ। हाम्रो नेपालको चाहिँ आर्थिक विकास पनि धेरै हुन्थ्यो, प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट पनि बढ्थ्यो, विदेशको चाहिँ अब भनौँ न फरेन इन्भेस्टमेन्ट बढ्थ्यो, नेपाल निकै राम्रो हुन सक्थ्यो। तर यो चिज हुन सकेको छैन। तर मोनिटरी पोलिसीले चाहिँ अब इन्ट्रेस्ट रेटमा राम्रो गरिसकेको छ, केही रेस्ट्रिक्सन्सहरू, केही बाधा अब जो छ क्यापिटल मार्केटको पनि त्यसलाई चाहिँ खोलिदिने हो जस्तो लाग्छ मलाई।
जस्तै कि अहिले नि पोलिटिकलहरू दर्ता पनि त भइरहेछ धेरै पार्टीहरू।
हजुर,
मैले कहीँ पनि तपाईँले त्यो इकोनोमी एजेन्डा जिडिपी चाहिँ नाम पनि मैले कहीँ पनि तपाईँले
इकोनोमिक एजेन्डा छैन होइन। वीरेन्द्र बस्नेत सरले पनि एउटा पार्टी खोल्नु भएको छ, यहाँकै अब छरछिमेकी जिल्लाको हुनुभयो, उहाँको चाहिँ आर्थिक एजेन्डा छ जस्तो लाग्छ।
हजुर हजुर,
मैले डिटेलमा त पढेको छैन, तर अब जिडिपीको ग्रोथ रेट नेपालमा 10-20% हुन सक्ने सम्भावना छ, तर त्यसको लागि काम गर्नु पर्यो। ब्युरोक्रेसीले काम गर्ने, पोलिटिसियनले काम गर्ने भने 10-20%को ग्रोथ रेट हुन्छ। मलाई लाग्छ वीरेन्द्र बस्नेत सरको पार्टीको चाहिँ यो आर्थिक समृद्धिसँग लिङ्क पार्टी छ त्यो। अब कुलमान घिसिङ सरको पनि उहाँ पार्टीमा त हुनुहुन्न, तर उहाँको इनिसिएटिभमा एउटा पार्टी खुलेको छ भने त्यसले पनि आर्थिक गतिविधिमा ध्यान देला।
ए एउटा चाहिँ
रासोपा पनि तुलनात्मक रूपमा चाहिँ रासोपामा पनि मैले मान्छेहरू हेर्दाखेरि अब हाम्रो स्वर्णिम वाग्लेजी लगायतको साथीहरू हुनुहुन्छ, इकोनोमिस्ट हुनुहुन्छ, उहाँ पनि आर्थिक क्षेत्रको बारेमा पटक पटक बोलिराखेका हुनाले यी पार्टीहरूले चाहिँ सम्भवतः आर्थिक एजेन्डा उठाउला।
आफै इकोनोमिस्ट भएको हुनाले चाहिँ।
10%भन्दा कम जिडिपी हुनुपर्ने, ग्रोथ रेट हुनुपर्ने सम्भावनै छैन। हेर्नु, हामी काम नगरेर मात्रै हो।
हस् त सर, अन्तिममा केही हजुरलाई केही भन्नु छ इन्भेस्टरहरूको लागि?
हस् सन्दीपजी, म चाहिँ सबै अब लगानीकर्ता साथीहरूलाई के भन्छु भने नेपालमा सम्भावनै सम्भावना छ। हामी इन्डिया र चाइना जस्तो ठुलो मार्केट छ, अलिकति नजिकै गएर चाहिँ अब इन्डियाको रुटबाट जानु पर्ला, बङ्गलादेश जस्तो मार्केट पनि छ, टुरिज्मको सम्भावना नेपालमा धेरै छ, हाई भ्यालु एग्रिकल्चरको सम्भावना धेरै छ, वाटर रिसोर्सेसको सम्भावना धेरै छ, टेक्नोलोजीको सम्भावना हामीसँग धेरै छ, टुरिज्मको सम्भावना, यी सबै चिजहरूमा हामीले चाहिँ ध्यान दियौँ भने नेपाल चाहिँ धेरै, अब म अहिले नै स्विजरल्यान्ड जस्तो, युरोप अमेरिका जस्तो धनी हुन्छ भन्दिनँ, तर जुन चाइनाको 13-14 हजार डलरको पर क्यापिटा इन्कम छ, हामी अर्को 10-20 वर्षमा त्यहाँ पुग्न सक्छौँ। तर त्यसको लागि चाहिँ हामीले यो गुड गभर्नेन्स, अदालत ठिक हुनु पर्यो, निर्वाचन ठिक हुनु पर्यो, अख्तियार ठिक हुनु पर्यो र हामीले पोलिटिसियनहरूलाई चाहिँ मैले तिनवटा चिज फ्रेमवर्क ठिक भयो भने ब्युरोक्रेसीमा पनि रिफर्म आउँछ, त्यसपछि त हामी धनी हुन सक्छौँ। यही भन्न चाहेँ सबैलाई।
हुन्छ हुन्छ।
हस् हस्, thank you so much.